हेलो नमस्कार लसै फ्याफुला, म Manesh Tamang, welcome back to my YouTube channel. अनि साथी हो, सानो भिडियो लिएर आएको छु मैले। सचेत रहनु होला सबैजना सर्वप्रथम, त्यस पछाडि त्यो के भिडियो रहेछ त हेर्न नबिर्सनु होला भन्दै भिडियोलाई हेर्नु जान्नु होला। हस् त नमस्ते, जान्नुहोस् भिडियो हेर्नुलाई। हेलो साथी हो, के छ खबर? हाम्रो त बेहाल छ है, बेहाल छ। के गर्नु हो, युरोपमा पनि फर्स्ट टाइम चाहिँ लोड सेडिङ भएको अवस्था। लोड सेडिङ पनि अनिश्चितकालीनको लागि। पोर्चुगलमा मात्रै होइन, फेरि युरोपभरि नै, इटाली, फ्रान्स अनि स्पेन, पोर्चुगल अनि अरू सबै देशतिर नै लाइन आज गएको अवस्था। लाइन चाहिँ फेरि ठ्याक्कै यहाँको 12 बजी गयो होइन, युरोपियन समय पोर्चुगलको समय चाहिँ ठ्याक्कै 12 बजे गयो। अब अनिश्चितकालीन गएको छ। अब समस्या चाहिँ हामीलाई केमा पर्यो भने खानेकुरामा। हामीले चाहिँ अब ग्यास छैन, इन्डक्सन चुलो छ, त इन्डक्सन चुलो भनेको लाइन बिना काम छैन, अनि लाइन आएको छैन होइन। अब ड्युटी सकेर त आइयो, के गर्ने अब, खानेकुरा त चाहियो। के सिक्न त लास्टमा चाउचाउ थियो, चाउचाउलाई साँधेर अब यसरी बनाइयो होइन, चाउचाउ साँधेर बनाइयो है टक्क। अनि यो चाउचाउ चाहिँ धन्न ल्याइराखेको थियौँ, अनि बनाएर खाँदैछौँ। हावा पनि चल्दैछ, बिजोग छ। अब बिजोग छ मलेस ए के अरे हामी चाहिँ पोर्चुगलमा के गर्नु अब यस्तै है, के छ चाउचाउ भयो भने खानु पऱ्यो। यो चाउचाउले खाएर मात्रै हुँदैन, अब भरे भात खानु पऱ्यो, फेरि भोलि ड्युटी गर्नु जानु सकिँदैन, भोलि पनि लाइन नआउने भन्दैछ, के गर्ने यार। त्यो मात्रै होइन, लाइन गइसकेपछि नेट पनि आउँदैन रहेछ, ल खत्तम। यहाँको सिम पनि नचल्दो रहेछ, कुनै पनि सिम चलेन यहाँ। लाइन आएन ल, वाइफाई त गएन ल, आउँदैन त स्वाभाविक कुरा हो, तर ठ्याक्कै सिमै नचल्ने कि यहाँनिर, सिमको टावरै नआउने, टावर आइरहेछ चलेको छैन। अर्को समस्या त्यहाँ आयो, अब के गरी बस्ने, के गरी खाने, समस्या आयो। ल कै गाह्रो छ हामीलाई। ल है साथीभाइ हो, अब लोड सेडिङ भयो, खाना के गरी पकाउने, अब ग्यास छैन, इन्डक्सन चुलोमा अब के गरी पकाउने हो। अब लाइन आए त खाना पकाउने, इन्डक्सन चुलो अन हुन्छ अनि खाना पकाउने। अब ग्यासबाट ट्याक्क बल्दाखेरि आगो बल्थ्यो अनि खाना पकाएर खाना हुन्थ्यो। भनेपछि समस्या आयो, कसरी खाना पकाउने आइडिया लिँदैछु म। यहाँ यस्तो आइडिया लिँदैछु, ग्यास किन्न जाउँ भने पनि महँगो छ, चुलो किन्न जाउँ भने पनि महँगो छ, खाना अर्डर गरौँ भने पनि महँगो छ। अब के गरौँ त भन्दाखेरि सानो खालको टेकिङ चुलो लिएर त्यही चुलोमा पकाएर खाऊँ कि पनि भन्दैछु म। अब कसरी ठिक होला त? गाह्रो छ त हौ, सोच्नुपर्ने बाध्यता भयो, तर सोच्दा सोच्दै कसरी सोच्ने हो, भोकाले त मरिन्छ पक्का। त्यो दुईवटा चाउचाउ खाएर काम छैन। पानी त छ, पानीको सिस्टम सबै बन्द रहेछ, तर पानी ल्याइराखेको पानी छ, त्यही कारणले चाहिँ त्यो पानीले चाहिँ खान सकिन्छ। तर मेन आउने पानी पनि सिस्टम बन्द छ, एभ्रिथिङ बन्द छ क्या, क्लोजिङ केही छैन, नो वे भन्थ्यो र त्यस्तै नो वे केही छैन हौ। गाह्रो छ हौ, बाँच्नुको लागि गाह्रो छ क्या युरोपमा पनि। सेडिङ भनेको त विदेशमा पनि लोड सेडिङ हुँदो रहेछ नि त। कुलमान घिसिङलाई निकालेर लोड सेडिङ भयो भन्थ्यो नेपालमा, र यहाँ चाहिँ कसलाई निकाल्यो, कसरी निकाल्यो, अनि लोड सेडिङ बनाए जस्तो लाग्यो। गाह्रो छ, गाह्रो छ, बहुत गाह्रो छ। ल समस्या, बहुत समस्या। साथी हो, सचेत रहनु होला सबैले। इन्डक्सन चुलोमा भर नपर्नु, यहाँ पनि लाइन जान सक्दो रहेछ। त्यही कारणले गर्दाखेरि ग्यास पनि ल्याइराख्ने बानी गरौँ। हाम्रो चाहिँ ग्यास छैन, बिजोग भयो। अब बेलुका खाना के गरी खाने, गर्मी छ, हिटर के अरे पङ्खा चलाउनु पर्छ, सुत्नुलाई पनि सकिँदैन। फेरि भोलिपल्ट 4 बजे, अलि भोलि बिहान 4 बजे 3 बजेदेखिको उता फेरि जाडो हुन्छ, हिटर चलाउनु पर्छ। आज त गाह्रो छ, ओहो गाह्रो छ, सम्झिँदाखेरि नै गाह्रो छ यहाँ त। के गरी खाने हौ, के गरी खाने हो। सचेत रहनु होला सबैजना। ग्यास चुलो इन्डक्सन चुलोमा मात्रै भर नपर्नु, ग्यास चुलो पनि ल्याइराख्नु पर्ने रहेछ। अब हामीले भोग्यौँ आज, के गरी खाने त्यो आइडिया लिँदैछु म। गाई चाउचाउ खाएर मात्रै त हुँदैन पक्कै पनि, कसो गर्नु पर्ला त हौ, त्यति ग्यास चुलो किन्न जानु पर्ला जस्तो। अब लाइन नभएको अवस्थामा चाहिँ अब आज चाहिँ यसरी खाना पकाइँदैछ गाई। यहाँको उपाधि अब खाना त खानु पर्यो, यसरी पनि खाना पकाइँदैछ है। हामी चाहिँ आउटसाइड ढुङ्गा युग, ए गुन्द्रुक पनि छ। झन् भेराइटी पो भयो हुने भएन। कतिवटा सब्जी भयो? 3वटा सब्जी भयो नि त। यहाँ छ एउटा गुन्द्रुक, अनि यहाँ अर्को, यहाँ अनि पोर्क। ओहो चौँचे त ठुलो पिस भएछ हौ, चौँचे चौँचे। अब यसरी पनि खाना खान्छ हामी चाहिँ। आगोमा पकाइयो, 1 2 3, 3 थरी सब्जी पकायो, झन् मजाले खाइयो। ए गाह्रो छ। हस्, धन्यवाद हजुरहरूलाई, सचेत रहनुहोला। अनि सबैभन्दा ठुलो कुरो हजुरहरूले के गर्नु भन्दा खानै पर्यो नि त, जसरी भए पनि खानाको लागि त जतन त गर्नुपर्ने हो, हामीले गरिएन, अब गाह्रो पऱ्यो नि त हजुर, हामी परदेशीलाई गाह्रो भयो नि त हजुर, हो नि त एउटाले त्यस्तै। ल साथी हो, प्रतिक्रिया दिनु होला है सबैजनाले, र अनि भिडियोलाई पनि सेयर गरिदिनु होला, ताकि सबैजना साथीहरू अलपत्र नपरोस्। यसरी हामी त अलपत्र परियो यार, यस्तो कसैले पनि नहोस्, अलपत्र नपरौँ। अनि जनचेतनामूलक जस्तै भयो होइन, यो चाहिँ सबैलाई सेयर गरेर पुऱ्याइदिनु होला, किनकि अरूले पनि हामी जस्तो अलपत्र नपरौँ भन्दै हजुरलाई बाई बाई, अर्को भिडियो भेटौँला। हस् त नमस्ते, जय नेपाल।